राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको हुनाले आजका प्रमुख अतिथिज्यूद्वारा टीका खादा लगाई उहाँलाई पार्टी।
यहाँ आइपुग्न पाउँदाखेरि मलाई असाध्यै हर्ष र गौरवको महसुस भइराखेको छ कि मैले आफ्नै देशभित्र पुग्न बाँकी रहेको एउटा जिल्ला आज आइपुगेको छु। तपाईहरूसँग भेटघाट गर्न पाउँदा र खास गरी विभिन्न पार्टीमा लामो समय आफ्नो जीवन बिताउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई ठुलो सङ्ख्यामा पार्टीमा स्वागत गर्न पाउँदा मलाई थप हौसला प्राप्त भएको छ र म थप उत्साहित भएको छु। भन्ने कुरा मात्रै होइन, देशै रहने नरहने स्थितितर्फ जाने परिस्थितिहरू देखा पर्न थाले। परिवर्तन जरुरी छ र व्यवस्थामा पनि परिवर्तन जरुरी छ भनेर हामीले सबभन्दा पहिले आफ्नो पार्टीको नेतृत्व परिवर्तन गर्यौँ, आफ्नो पार्टीबाट यो यात्रा सुरु गर्यौँ। जुन बेला हामीले अब नेपालको राजनीतिमा जुन पुस्ताले नेतृत्व गरिराखेको छ त्यही पुस्ताबाट न परिवर्तन सम्भव छ न विकास सम्भव छ। अब नेतृत्व र व्यवस्था परिवर्तन अपरिहार्य छ। त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर लैजान्छ र सबभन्दा पहिले आफ्नो भित्र गर्छ र आफ्नो भित्र गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन गर्यौँ र अब हामी देशको राजनीतिमा परिवर्तन चाहन्छौँ। त्यो सिलसिलामा देशभर तपाईँ भगवान रूपी हाम्रा आमा बुबा दिदी बहिनी दाजुभाइहरूलाई जगाउने क्रममा दौडा चलाइराखेका छौँ। यस प्रकारका साना ठुला भेटघाट चलाइराखेका छौँ र आज तपाईँहरूको यो बेनी बजारमा तपाईँहरूलाई आफ्ना कुराहरू सुनाउन, तपाईँहरूसँग आशीर्वाद माग्न आइपुगेका छौँ। म दिनमा 12 चोटि भनेर हिँडेको छु र आज यहाँ पनि, अहिले यहाँ पनि भन्छु कि देशको अवस्था तपाईँको सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थाको छैन। सामान्य आँखाले हेऱ्यो भने देश ठिकै चलेको देखिन्छ, के भएको छ? कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त छ भन्ने लाग्छ। अलिअलि बाटाहरू पनि बनिराखेका छन्, कहीँ कहीँ पुलहरू थपिराखेका छन्, के भएको छ र जस्तो देखिन्छ। तर आज देशको अवस्था तपाईँ हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन मात्र होइन, देश हाम्रो समयकै हाम्रो कालखण्डकै सबभन्दा अप्ठ्यारो स्थितिको बीच अगाडि गइराखेको छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको सरकारी तथ्याङ्कले भनेको 50 लाखभन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन् र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएकाहरू, बलिया राम्रा मानिसहरू जो अलिअलि पैसाको जोहो गरेर वैदेशिक रोजगार कम्पनीलाई बुझाउन सक्छन्, आफैसँग छैन भने पनि तिनीहरूलाई अलिअलि गाउँको साहुले पत्याउन सक्नेछ, सहकारीहरूले पत्याउन सक्नेछ। त्यस्ताहरू कहाँ छन्? अरबको मरुभूमि र मलेसियाको जङ्गलमा आफ्नो परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ। त्यसमध्ये 2,50,000 भन्दा बेसी त हाम्रा दिदीबहिनीहरूको सङ्ख्या छ। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, वैधानिक रूपमा जानेहरूको मात्रै कुरा हो। तर तपाईँकै गाउँबाट, तपाईँकै घर परिवारबाट, तपाईँको छरछिमेकबाट कति युवाहरू जसलाई साहुले पनि पत्याउँदैन, एउटा राहदानी पनि बनाउन सक्दैन, आफ्नोमा हुने कुरा त छोड्नुहोस्, पेट पाल्नको लागि, परिवार चलाउनको लागि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर नारकीय जीवन बिताउन बाध्य छ। त्यसको हिसाब र सङ्ख्या कसले लेखेको छ? त्यो कति होला तपाईँ अनुमान गर्नुहोस्, त्यसतर्फ कसको ध्यान गएको छ? यसरी दुई थरी युवाहरू श्रम बेच्न बाध्य छन् भने अर्कोतर्फ तेस्रो थरी युवाहरू जोसँग योग्यता छ, क्षमता छ, अवसरको खोजीमा छन्। देशमा अवसर छैन, भएका थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसामा बेचिन्छ। अनि त्यो डाक्टर भन्ने, त्यो इन्जिनियर भन्ने अथवा देशमा बसेर मौका पायो भने समाजको सेवा गर्न सक्ने विशेष क्षमता भएका युवाहरू अवसरको खोजीमा देश छोडेर कहाँ गइराखेका छन् तपाईँहरूलाई थाहा छ? युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्। र अक्सर गरेर त्यस्ता युवाहरू फर्किने चालमालमा छैनन्, उनीहरूको फर्किने चाँजो पाँजो देखिँदैन। भने बाँकी रहेका थोरै युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन् कि त राजनैतिक दलको हतियार भएर हिँडेका छन्। भने तपाईँ कल्पना गर्नुहोस् देशको अवस्था के छ, देश कतातर्फ गइराखेको छ। होला अपवादको रूपमा फेरि राजेन्द्रले 100% युवाहरूलाई कामै नलाग्ने अवस्थामा छ भन्दा अपवादको रूपमा केही युवाहरूले गरी खाइराखेको होलान्, जुधिराखेका होलान्, तर आज बहुसंख्यक युवाहरूको अवस्था कल्पना गर्नुहोस्। आज देश 3 दशकदेखि चलाइराखेको छु, देश हाँकिराखेको छु भन्नेहरूले देशलाई वृद्धाश्रममा परिणत गरे। पश्चिम पहाडका कैयौँ गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मान्छेहरू नभेटिएको कुरा तपाईँहरूले सुन्नुभएको छ। देशको स्थिति के छ? समेत विदेशीहरूले मिलाइदिने अवस्था आइसक्यो। भनेको नेपालको निर्णायकत्व नेपालीको हातबाट फुत्केर विदेशीको हातमा गइराखेको छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनको लागि पनि एक पटक राप्रपालाई तपाईँले जिताउनु पर्नेछ। त्यसैले म भन्छु एक पटक र त्यो यसै पटक राप्रपालाई भोट दिन म हार्दिक अपिल गर्न चाहन्छु। असम्भव केही पनि छैन। तपाईँहरूले चाहनुभयो, तपाईँहरूले अठोट गर्नुभयो भने यो सम्भव छ। यहीचोटि राप्रपालाई अग्रणी पार्टी बनाउन सकिन्छ। त्यसकारण तपाईँहरूले मनमा कुनै पनि प्रकारको हीनता बोध नराखिकन राप्रपालाई साथ र सहयोग गर्न म अपिल गर्न चाहन्छु। हामी देश बचाउने अनि देश बनाउने भनेर तपाईँहरूको बिचमा आएका छौँ। सक्नेहरू खुलेर आउनुहोस्, जसरी आज आउनु भएको छ। आँट नहुनेहरू काङ्ग्रेसै भइराख्नुहोस्, केही छैन, कम्युनिस्टै भइराख्नुहोस्, केही छैन। घरको धुरीमा तिनै पार्टीको झन्डा राख्नुहोस्। ती पार्टीका नेताहरू आउँदाखेरि हामी छँदैछौँ, हो हामी तपाईँकै हौँ भनिदिनुहोस्। चुनावमा त कति गाउँहरूमा राँगा ढाल्छन्, खसी ढाल्छन्, केही आपत्ति नजनाउनुहोस्, केही फरक पर्दैन। दुई चार पैसा दिन्छन् भने त्यो पनि लिइदिनुहोस्। तर भोट हाल्ने बेलामा हलोमा हालिदिनुहोस्। मैले जहाँ पनि भन्दै आएको छु, कति काङ्ग्रेसको साथीहरूलाई, कति एमाले माओवादीको साथीहरूलाई लाग्छ होला नि त राजेन्द्र लिङ्देनले संसदमा उभिएर ईश्वरको नाममा शपथ लिनुको अलावा म यो अतिरिक्त शपथ पनि लिन्छु भनेर भष्ट्रचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु भनेर भन्दाखेरि संसदमा आफैले आफ्नो आयु बढाएर चुनावपछि पनि तलब भत्ता खाने निर्णय गर्दाखेरि त्यो निर्णयको विरोध गरेर एक्लै राजेन्द्र लिङ्देन निस्केर हिँड्दाखेरि हाम्रो पार्टीको नेताले पनि त यस्तै भनिदिए हुन्थ्यो, हाम्रो पार्टीको नेताले पनि त यस्तै गरिदियो भन्ने कुरा लाग्दो होला नि त काङ्ग्रेस एमाले माओवादीको साथीहरूमा पनि।